सिन्धु त ले त मलाई लगाइदियो बिन्दु है। छिटो गेस गरिहालौँ है।
दाइ जय सियाराम।
जय सियाराम।
सर सिन्धुको उद्धार गरिदिनु पर्यो के, फसेको फसै भइयो।
ए बाबा, सिन्धुले हाम्रो गर्छ कि मैले सिन्धुको गर्छु यार, कस्तो कुरा गरे। सिन्धु मसँग त्यति धेरै छैन, त्यही पनि I will try my best है।
सर डब्लुएसिसी 1000 छ, जान्छ कि जान्न होला हजुरको प्रिडिक्सन?
किन नजानु,
1000 डब्लुएसिसी।
कुन चाहिँ ठुलो हो र हजार?
ल ल ल, कति छ? बिइडिसी अरे, जेएफएल अरे, अनि अर्को के छ, एचआइडिसिएल अरे, केआरबिएल रे। साथीहरू नुन खोर्सानी हालेर घिउ नहाल्नु साथी हो।
एचआइडिसिएल नै होला I think.
इकेजेसिएल अरे, वरुण रे, ग्रिन रे, अरू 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 अप्पर तामाकोसी दाइ, अप्पर तामाकोसी पनि हजुर हुनुहुन्थ्यो कुनै दिन? त्यही त यस्तो हाई क्यापमा दाइ त दाइ कहिले हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जेएफएल, सियुआरबिएल, एचआइडिसिएल, जोशी, ग्रिन, पिपिएल अरे, एएनएलबी अरे, आइजिआई अरे। साथीहरू आफूसँग भएको स्क्रिप्ट लेख्नुभयो क्या सबजनाले, मौकामा चौका भन्दै। एमएलपी।
म बताइदिन्छु, मैले सबैभन्दा बढी पैसा कमाएको कति साथीहरूले गेस राइट गर्नु भएको छ एचआइडिसिएलबाट। एचआइडिसिएलबाट मैले एकैचोटि सायद 48 करोड रुपियाँ कमाएको थिएँ।
ल दाइ, अब हजुर सबभन्दा गुमाएको स्क्रिप्ट पनि गरिदिनु त कुरा।
ल ल ल ल, गुड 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 क्वेसन यार। सबैभन्दा बढी कुन स्क्रिप्टमा मैले गुमाएको छु ल?
ल साथीहरू लेखौँ लेखौँ लेखौँ, सबैले लेखौँ त कुन हो ल, गेस गरौँ।
अहिलेसम्म कसैले मिलाएको छैन। मेगा ब्याङ्कको टाइममा म सानो प्लेयर थिएँ, त्यति नोक्सान गर्न सक्दिनँ थिएँ त्यस बेलाको सबै, तर अहिलेसम्मको जर्नीको कुरा गरिरहेको छु।
Nabil sir, Nabil.
अहिलेसम्म एकजनाले पनि गेस गर्नु।
एनआरसी म्यानले लेख्नु पर्यो के हो, एनआरसी म्यानलाई थाहा हुन्छ।
Karnali development bank.
Karnali कहाँ बेचिसकेपछि गुमाउनु भनिन्छ कि बाबा? हामीसँग त्यो अलरेडी छ भने हामीले कसरी गुमाएको भन्न सक्छौँ? त्यसलाई गुमाएको मैले मान्दिनँ, लस बुक गरिसकेको। बा चम्बो छ, एकजनाले गेस गर्न सकेको छैन यार।
साथीहरू लेखौँ न हौ, 305 वटा स्क्रिप्ट छ त, लेखौँ लेखौँ छिटो लेखौँ सबैले।
आइसिएफसी फाइनेन्स हो दाइ।
ए सेक्टर भनिदिनु त ल, हामी पत्ता लगाएर छोड्छौँ ल।
एडिबिएल हो कि?
ए दाइ ब्याङ्क कहिले खेल्नुहुन्छ जस्तो लाग्दैन मलाई, ब्याङ्क होइन कन्फर्म।
Progressive finance.
सबै अब हिन्ट दिनु पर्ला जस्तो लाग्यो। अब हिन्ट दिएपछि त भनिहाल्छन् साथीहरूले।
सेक्टर भन्नु न, सेक्टर दाइ, सेक्टर भन्नु पत्ता लाग्छ हामी।
एकजनाले लेखिसक्यो, एकजनाले राइट लेखिसक्यो। ल
राति।
राधी हुँदैन आदि यार, कहाँ तिमी
जियुएफएल दाइ, जियुएफएल या नारायणी केही हो कि चाहनु कि खोइ सकिन।
नारायण फाइनेन्सबाट नै हो,
आन्टी।
एसएफसिएल।
एनएफएस।
एनएफएस नै हो।
दाइ उता मैले
मैले कति लेखेँ होला एनएफएस?
सबभन्दा सुरुमा लेखेको थिएँ दाइ मैले।
ब्याज बाहेक मैले एनएफएस
मैले होला दाइ, तपाईँले भन्दा नि मैले 100 चोटि लेखेँ होला यार।
ब्याज बाहेक मैले एनएफएसबाट ए वाइड नेपाल न्युज हजुर, मलाई किन यहाँ अहिले झुट बोल्नु, न एनएफएस मलाई किन्नु छ न बेच्नु छ, तपाईँलाई किन दुःख लागेको छ?
कति लस भएको थियो दाइ एनएफएसबाट?
ब्याज बाहेक मैले 28 करोड दिएको थिएँ।
दाइ अनि तपाईँले साथीहरूले कति 2100मा सबले टोपी हाल्ने भन्ने सुने,
होइन, टोपी त लेनदेनको व्यापार चलिरहेको
साथीहरूले पनि धोका दियो अरे नि दाइ।
थुप्रैले धोका दिए, धोका नदिकन त कहाँ घाटा हुन्छ। रिजन के थियो भनेर रोहनजीले सोध्नु भएको थियो छ। रिजन सायद अलिकति महत्त्वाकांक्षा बढी भयो र मिडियाहरूमा बढी आउन थाल्यो। अर्को कुरा संसद भवनमा पनि कुरा उठ्न थाल्यो होइन। सो मान्छेहरू पछि लागिसकेका थिए र जसले गर्दा चाहिँ एकदम गाह्रो भइसकेको थियो। हामी एज ए प्लेयर हामीले नेप्सेमा राम्ररी कन्डक्ट गर्न चाहन्छौँ आफ्नो गेमलाई, तर त्यो गेमलाई त्यहाँसम्म रहन दिएन, त्यसलाई पोलिटिसाइज गर्न थालियो होइन। त्यसमाथि इन्भेस्टिगेसन गर्ने कुराहरू आउन थाल्यो, एज if त्यहाँ के न के ठुलो घोटाला भएको छ त्यस्तै। सो त्यसले गर्दा चाहिँ अप्ठ्यारो भएको थियो। केही कुरा जे कुरा पनि माथि बढेपछि त्यसलाई खुट्टा तान्ने थुप्रै हुन्छ, त्यसमा एउटा एनएफएस परियो होइन। लक्ष्य त चन्द्रमालाई छुने थियो तर छुन दिइएन है। सो एनएफएसलाई लास्टमा मैले 1100 सम्ममा डम्प गरिदिएँ, लास्टमा वाक्क दिक्क भएर प्याक्क भएर होइन, नसकेर मैले 1100मा डम्प गरेकै हो।
राष्ट्र
मैले दुइटै भने दुइटै वास्ता गर्नु भएन है, किन तपाईँले मलाई पर्सनल्ली भन्नुभएको थियो दिपेन्द्र सरले।
नेसनल स्टक भयो नि दाइ।
म तपाईँलाई भेट्न आउँदा सुरुमा आउँदाखेरि मलाई यति करोड घाटा लाग्छ, यति ठुलो घाटा खाएँ भनेर भन्नुभयो। अनि म पनि त्यहाँ चुप लगाएर हिँडेँ। त्यही भएर मैले अघि एनएफएस सबभन्दा पहिले लेखेको थिएँ, मलाई थाहा थियो। अनि एचआइडिसिएल चाहिँ मेरो पहिलो स्क्रिप्ट जहाँ मैले घाटा खाएँ, त्यो चाहिँ सबभन्दा पहिलो घाटा खाएको मैले त्यही मात्रै।
तपाईँले
सबभन्दा पहिलो घाटा खाएको एचआइडिसिएल सुरु भएको मेरो, अनि निफ्रा।
निफ्रा त म कहिले थिइनँ।
होइन, म त्यसलाई मैले त्यसबाट घाटा खान सुरु गरेको मैले चाहिँ। त्योभन्दा पहिले कहिले पनि मलाई घाटा हुँदैन थियो, कहिले पनि भएको थिएन।
मेरो फेभरेट स्क्रिप्ट कुन हो ल लेख्नु साथीहरू, मेरो फेभरेट स्क्रिप्ट कुन हो?
जोशी।
अहिलेको सब कोसी।
जोशी।
कर्पोरेट होला।
कहिले नछोडेको थिएँ जोशी छ। फाइनेन्स हुँदा पनि जोशी छँदै थियो, अहिले पनि जोशी छँदैछ। एचआइडिसिएल हुँदा पनि जोशी छँदैछ, जोशी सधैँ जोशी हो।
जियुएफएल हो।
होइन, किन फाइनेन्स हुँदा पनि जोशी छोड्नु भएन, यो हुँदा पनि जोशी छोड्नु भएन। अहिले
दाइ यति भनिदिनु हामीलाई कि अहिले होल्डिङमा भएको स्क्रिप्टमै भन्नु पर्यो कि पुरानो पुरानै भन्न सक्नुहुन्छ, त्यो चाहिँ भनिदिनु।
जुन पनि हुन सक्छ नि, फेभरेट कुनै पनि हुन सक्छ।
ल साथीहरू, अब त्यो चाहिँ अब पत्ता लगाउनु पर्यो है।
कुनै पनि भनेको अहिले पाँचवटा मध्ये हो नि।
साथीहरू यो लाइभ रिपोस्ट गर्नुहोस्, सेयर गर्नुहोस्, अनि मात्र तपाईँ यसमा टपमा आउनुहुन्छ र 1 लाख जित्ने प्रोबेबिलिटीमा पुग्नुहुन्छ।
साथीहरूले खोइ त 9 बजे 1 लाख भनेको 57,000 मरेर पुग्यो हो साथी हो, के गर्नु
त्यो फेभराइट चाहिँ नभन्दै सही होला है, सबैजना फेरि त्यसै गोल्टिन्छन्, जम्मै गुरमुरिन्छन्, जम्मै त्यसै हाम फाल्छन्,
मेरो फेभरेट स्क्रिप्ट हो SAPDBL।
त्यसो सबै त्यसै हाम फाल्ने भोलिदेखि
दया, अब सर्किट लगाउने भयो साथीहरू।
अरू सब चाट्टे बेचेर त्यसमा जाने।
तपाईँको क्यापिटल कति छ अहिले त्यो भनिदिनु न।
होइन, त्यो कुराहरूमा मैले दुःख पाइसकेँ। मैले मेरो क्यापिटल, मेरो नेटवर्कहरू अब बोल्दिनँ मेरो साथी, पहिला बोलेको छु होइन,
दाइ म जिस्काउँथेँ नि दाइ नेपालको बजेट भनेर, हजुरलाई याद छ?
त्यो त नि भयो होइन।
फेरि अर्को अमरेश सिंहहरू आइहाल्छ फेरि।
तर कुनै दिन भगवान्ले साथ दियो भने नेपालको बजेट पनि पुगौँला र नेपालको बजेट पुग्यो भने त्यो मानवताको लागि पुग्ने हो, मेरो परिवारको लागि होइन। फेरि मैले भने शेषपछि, मतलब म मरेपछि मेरो सम्पूर्ण सम्पत्ति राष्ट्रको नाममा हुन्छ।
किन छोरा त आफै कमाउन सक्ने भइहाल्छ।
त्यसलाई त्यस्तो बुद्धि दिने हो, शिक्षा दीक्षा दिने हो
हो सही एकदम।
होइन। मेरो बुवाले मलाई दियो, म यहाँ पुगेँ। मेरो बुवाले 4 जना छोराछोरी सबैलाई यस्तो ठाउँमा पुर्याउनु भएको छ कि मेरो त जम्मा एउटा छ यार।
हैन?
दाइ मलाई एउटा कुरा सोध्न मन लाग्यो, यो जानकी फाइनेन्समा 900मा किनेर 500मा फाल्ने जुन भएको थियो नि एकचोटि कार्यक्रम, त्यो के कारणले चाहिँ त्यो टाइममा लस भएर फाल्नु पर्यो, त्यो भनिदिनु पर्यो।
कर्णाली डेभलपमेन्ट ब्याङ्कको खाता मतलब कारोबार रोक्का भयो हैन। कारोबार रोक्का हुन बित्तिकै जानकी फाइनेन्सको रिपोर्टमा कति 48 रुपियाँ माइनस इपिएस आइदियो, प्लस 40बाट माइनस 48 आइदियो, मलाई जहाँसम्म याद छ है। अनि अप्ठ्यारो लाग्यो मलाई, के के हल्ला हुन थाल्यो भने बजारमा जानकीको पनि कारोबार रोक्का गरिदियौँ भने दिपेन्द्र ठिक्क ठाउँमा आउँछ भन्ने कुराहरू चल्न थाल्यो। त्यो सुनेपछि मैले भने जे सुकै होस् यसलाई फालौँ, यदि मसँग भएको भए उसको कारोबार रोक्का हुन्थ्यो, मसँग छैन भने कम्तीमा कारोबार रोक्का भएको छैन।
होइन दाइ, एउटा कुरा त्यो कुरा चाहिँ हो, यो कुरा एकदम ठिक हो दाइ। अनि एउटा कुरा हजुरलाई के अरे त्यति बेला नि यो जानकीमा के थियो भने दिपेन्द्र दाईसँग पुरै होल्डिङ छ, यो त 100% बढ्छ भन्ने हल्ला थियो कि दाइ, लास्टमा सबै रोडमा आए, त्यही कारणले गरेर तपाईँले बेच्थ्यो।
हो। यो जहिले पनि ट्रेडरले एउटा कुरा याद राख्नुपर्छ कि ट्रेडिङ गर्दाखेरि तपाईँले अन टाइम डिसिजन लिन सक्नुहुन्न भने तपाईँ सिद्धिनुहुन्छ। लस प्रफिट भनेको टाइममा हेर्ने हो, स्क्रिप्टमा हेर्ने होइन, टाइम एउटा टाइम पिरियडमा हेर्ने हो। जसरी तपाईँले 3 महिनामा हेर्न सक्नुहुन्छ, 6 महिना। मेरो बानी जहिले पनि 12 महिनामा हेर्ने हो। 12 महिनामा मैले कमाएँ गुमाएँ, अब ए हरेक दिनको हेऱ्यो भने त पोसिबलै हुन्न, किनभने दिनका दिन हामीले लस, दिनका दिन हामीले प्रफिट गरेर आउँछौँ है। सो यो कुरा बुझ्नु होला। त्यो अरू रोडमा आए भनेर हाँस्नु भनेको हाँसेको होइन,
होइन
एकछिन, यो तरिका उहाँको एक्सप्रेस गर्ने। मलाई जति दुःख भयो म त्यति गरिहाल्छु, मेरो बानी हो त्यो होइन, my way of expression हो त्यो। मलाई तनाव हुँदा म कहिले पनि त्यहाँ तनाव भएको देखाउन चाहन्न। मलाई जेलमा कतिजना यहाँ साथीहरू भेट्न आएको थिए होइन, दिनभरि मलाई भेट्न लर्को थियो त्यहाँ, तर म ठिक छु यार, एकदम ठिक छ, केही टेन्सन नलिऊ। यो भनेको my way of dealing things हो।
दाइ, अनि लिडर भइसकेपछि लिडरले पनि भाइ म त डुबेँ भाइ, म त उत्तानो परेँ भनेर लाइभमा आएर भनेपछि हाम्रो हालत के हुन्छ त्यो पनि छ नि त दाइ। जे पनि हामी भनेको त अब सान्त्वना दिने, साथीहरूलाई हाँसी मजाक गरेर रमाइलो गरेर कमसेकम हुन्छ नि उहाँहरूको पीडा भुलाइदिने हो नि त सर। हजुर यस्तो छ क्या, हजुर लसमा हुनुहुन्छ जस्तो लाग्छ होला, हामी पनि त लसमै छौँ नि, हामीसँग त किता छ नि, कुरा त मार्केटमा भएको मान्छे सबै लसमै छन् नि त, त्यसरी बुझ्नुपर्छ।
सबैले लस भोगेको हुन्छ। बरु अहिले हजुरहरूले एभरेज गर्दा हजुरहरूलाई अप्ठ्यारो छैन, कसैको 1000 छ भने साप्टी लिएर 1000 किता अझै लिएर एभरेज गर्न सक्नुहुन्छ। मैले एभरेज गर्नु त सक्दै सक्दिनँ। मेरो 1100को यदि रेट हो भने सप्तकोशीको भने मैले अब 8-9 लाख किता खाएर मात्र एभरेज हुन्छ। 8-9 लाख किता यो रेटमा पाउँदै पाउँदैन, सो इम्पोसिबल नि त्यहाँबाट। यो कुरा बुझ्नु पर्यो कि ठुलो खेलाडीको एडभान्टेज हो भने डिसएडभान्टेजहरू पनि छन्, त्यो बुझ्नु पर्यो है। जसरी तपाईँको ठुलो खेलाडीले एक्जिट कसरी पाउँदैन, तपाईँहरूले एनआरएनको इक्जाम्पल हेर्न सक्नुहुन्छ, तपाईँहरूले सिएचडिसीको इक्जाम्पल हेर्न सक्नुहुन्छ, तपाईँहरूले राधीको इक्जाम्पल देख्न सक्नुहुन्छ, तपाईँहरूले एनआरआइसीको इक्जाम्पल देख्न सक्नुहुन्छ, सँगै एचआरएलको इक्जाम्पल देख्न सक्नुहुन्छ र तपाईँहरूले पिपिएलको इक्जाम्पल देख्न सक्नुहुन्छ। यिनीहरूमा एक्जिट छैन, no exit, no point of return, बुझ्नुभयो होइन? त्यस्तै तपाईँको सानो स्क्रिप्टमा प्लस पोइन्ट के हुन्छ, जसरी मान्नु सप्तकोशी छ, सिओआरबिएल छ, जिआरडिबिएल छ, जोशी छ। यदि मलाई एक्जिट चाहियो भने 2 ट्रेडिङ डेजमा म एक्जिट हान्न सक्छु, 2 ट्रेडिङ डेजमा मैले बेचेर निस्किन सक्छु। त्यो भनेको तपाईँको जुन रेट चलिरहेछ त्योभन्दा 20% तल यदि मैले टार्गेट गरेर 2 ट्रेडिङ डेजमा मेरो एक्जिट हुन्छ। So exit has to be planned before the game starts, बुझ्नुभयो? गेम सुरु हुनभन्दा अगाडि एक्जिट चाहिँ प्लान हुनुपर्छ। खेलाडी फस्यो भने सबै कुरा फस्यो त्यहाँ।
होइन, ठुलो खेलाडीको विशेषतै त्यही हो नि, उसले त्यो जम्मै सोचेन भने त कसरी खेलाडी हो त, खेलाडी नै भएन नि।
यही त समस्या भइरहेछ अहिले बजारमा, समस्या त्यही छ।
अब हामी अरू कुराको बारेमा छोडौँ, 1 लाख प्राइसको बारेमा भनौँ। यो जोइन गर्ने मान्छेले तीनवटा कुरा पाउनुहुन्छ, तीनवटा। के के? पहिलो एक्सक्लुजिभ इन्फर्मेसन जुन कसैले पाएको छैन, त्यहाँ एक्सक्लुजिभ इन्फर्मेसनहरू पाउनुहुन्छ तपाईँले। दोस्रो कुरा के पाउनुहुन्छ, तपाईँको कुनै कम्पनीमा लगानीको सर्टेज छ वा हाम्रो कुनै कम्पनीमा तपाईँले लगानी गर्न चाहनुहुन्छ भने त्यो पाउनुहुन्छ। तेस्रो कुरा, 1 जनवरी, 1 जनवरीमा 1 लाखको इनाम छ, 50,000 रुपियाँ जसले टप गर्छ र 50,000 रुपियाँ गोला प्रथाबाट निकालेर दिन्छौँ दुईजनालाई। र यदि यहाँ हाम्रो कम्युनिटी बिल्डअप राम्रो भयो भने हामीले एकदम नयाँ ढङ्गले एभ्री मन्थ हामीले प्राइस घोषणा गर्नेछौँ र त्यो पनि बढाउँदै, बुझ्नुभयो? सो अपनी पेटियां कस लीजिए। सो मनोकामनाजीले पनि प्राइस सोचेर भन्छु भनेर भन्नुभएको थियो, आएर भन्नुहुन्छ होला भन्ने विश्वास छ। र अरू साथीहरूले पनि साथीहरूलाई इनाम दिनु मन छ भने आएर घोषणा चाहिँ गर्न मिल्छ है। तपाईँहरू लेख्नु होला, हामी तानिदिन्छौँ त्यस्ता कुराहरू।
मनोकामना जिरा दाई, अब सुन त महँगै छ, चाँदी पनि महँगै छ, अब पित्तलतिर झर्नु पर्ला, नभए तामा पनि ठिकै छ। तामाको कोइन दाई।
यो आफू फ्यान छु छैन भन्ने थाहा पाउनलाई त्यो के त उता हेरेपछि यो बिकम सुपर फ्यान प्लस यति गो भन्ने त्यही हो।
हाम्रो के के छ जोइन हुनुभएको छैन अझै?
उहिले दुईपल्ट गरिसकेँ खोइ।
अब यो हटबाट गर्नु पर्यो। अस्ति त हजुरलाई त्यहाँ हामी उहाँ सेभेनमा
होइन, मैले जोइन दुईपल्ट गरिसकेको छु कि, तर अहिले मैले जोइन फेरि गर्न खोज्दाखेरि गो टु सुपर फ्यान भन्छ, भनेको मतलब जोइन छु क्यार।
तपाईँ जोइन गरिसक्नु भयो, उसले अप्सन दिएको होला, तपाईँ सुपर फ्यानमा जानु परेन, फ्यान भयो।
त्यहाँनिर नि के के छ एउटा कुरा सिकाइदिन्छु साथीहरू सबैलाई सिकाइदिन्छु म। त्यहाँनिर के हुन्छ, क्लेम भन्ने हुन्छ है, हरेक त्यहाँनिर लेभल अफ फास्टर बिकम त्यो सबैमा क्लेम गर्दै जानुपर्छ है, फेरि लेभल बढ्दैन नि।
छ। ए क्लेम गर्ने हो? ल म त चुप्प लाएर बसेँ।
अन्त क्लेम गर्नुपर्छ अनि मात्रै त्यो लेभल बढ्छ नि।
ल ल ल ल बल्ल थाहा पाएँ।
सबै साथीहरूलाई भने मैले। जय सियाराम हजुर, जय सियाराम।
रिपोस्ट गर्दा पनि तपाईँहरूको बढ्छ, सेयर गर्दा पनि तपाईँहरूको थ्रु राम्रो ग्रुपमा सेयर गरेर मान्छे आउँछ भने पनि तपाईँको लेभल बढ्छ। र एउटा लेभल आएपछि हामीले यो कम्युनिटीलाई कन्फाइन गरिदिने हो, त्यहीँ रोकिदिने हो, सबैलाई लिएर जान सकिन्न।
बढ्यो बढ्यो।
सो कहाँसम्म हामीले लिएर जान सक्छौँ त्यो हामीले हेर्ने हो है। सो साथीहरू, एकदम जबसम्म बजार एकदम तपाईँको भोलेटाइल छ, माथि तल माथि तल, यसमा विदाउट नलेज, विदाउट यो हाम्रो साथीहरूको डिस्कसन कोही फस्नु भयो भने गाह्रो पर्ला है। सो मार्केटमा नलेजका साथमा र अरूले के गर्दैछ, कहाँ राम्रो खेलाडी छ, कुन लो क्याप हो, त्यति थाहा पाएर त छिर्नु होला, नत्र गाह्रो पर्ला। त्यो इन्फर्मेसन यहाँ मात्र पाइन्छ। भन्छ कहाँ खेलाडी छ कसरी थाहा पाउने भने यहाँ पाइन्छ। खेलाडी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ सबै थाहा पाउनुहुन्छ है। ट्रेजर बक्स कसैसँग छ भने राखिदिनु होला भनेर रिक्वेस्ट आयो।
ल 77% पुग्यो मेरो त। यो अघि 10% थियो, अहिले 77 पुग्यो
हो, सो क्लेम गर्दै जानु होला लेभल होइन, it's like a game.
लेभल। Claim गरेको थिएन मैले, त्यो के हो के हो डर लागेर न क्लेम नगरेको, फेरि क्लेम गर्ने बित्तिकै हिँड्ने हो कि भनेर।